हेलो साथीहरू, आज 1 अप्रेल 2026 को दिन र यो विशेष दिन परेको हुनाले आजको भिडियोहरू म बनाइरहेको छु, सानो भ्लग है। र यति बेला म मर्निङ वकमा छु, बिहान 5 देखि 7, 6:30सम्म। र त्यसपछि भने म पापा आमाको यो आज विशेष दिन परेकोले गर्दाखेरि चाहिँ कपुरहरू साफसफाइ गर्नतिर लागेँ। र यो चाहिँ आमाको हो र आमाको कपुर सफा हुँदैछ यति बेला, होइन। र आमा चाहिँ 2017मा 11 मार्चको दिन बित्नुभएको थियो है। र उहाँको यो कपुर हो र त्यति बेला पापा बिहान, तर यो चाहिँ हो पापाको कपुर। र आमा र पापा 20-21 दिनको फरक मात्रै छ। र 31 मार्चको राति अथवा 1 अप्रेलको बिहान 2 बजे चाहिँ पापा पनि बित्नुभएको थियो। र पापा चाहिँ क्यान्सरले एकदमै सिकस्त हुनुहुन्थ्यो, लास्ट स्टेजमा हुनुहुन्थ्यो है, अनि फोर्थ स्टेज भनेर र एकदम साह्रो परिराख्नु भएको थियो। त्यो अवस्थामा आमा पहिला अचानक बित्नुभयो एकै दिनको बिमारले। त्यसपछि पापा चाहिँ 1 अप्रेलको दिन बिहान बित्नु भएको। र आज चाहिँ उहाँलाई सम्झना गरेर पनि बेला बेला मात्र यसरी साफसफाइ गर्ने समय मिल्छ र समय निकाल्न पनि अहिले त खोइ व्यस्त त्यत्तिकै भइँदो रहेछ। र आज चाहिँ साफसफाइ गर्छु भनेर मैले अघिबाटै सोचिरहेको हुनाले आज साफसफाइ गरेँ, बढारकुढार पनि गरिदिएँ, झारपातहरू सबै उखालिदिएँ। यो चाहिँ आमाको कपुर भयो र यो चाहिँ पापाको सिनिक्कै पारेँ मैले आज। र दुवैजनालाई मनमनोकामना पनि गरेँ, उहाँको आत्मशान्तिको कामना पनि गरेँ है। र यो पूजाहरू यसरी साफसफाइ गरिसकेपछि भने म फेरि घरमा गएर नुहाइधुवाइ गरेर चाहिँ कुलपूजा गरेँ। कुलपूजा भनेर आगो सागो लगाएँ। त्यहाँदेखि त्यसपछि भने यता देवी देवताको पनि पूजा गरेँ। र त्यसपछि फेरि अचानक आज काकालाई हस्पिटलमा एडमिट हुनुहुन्थ्यो, उहाँलाई डिस्चार्ज दिने भएछ र फेरि हस्पिटलमा गएर चाहिँ काकालाई घरमा पुर्याइराखेँ। त्यो भिडियो चाहिँ मैले गरिनँ। र त्यसपछि फेरि अफिसको काम त छँदैछ, ड्युटी त छँदैछ, नछुटी हुँदैन, होइन। र यो पनि फेरि आधी काम आर्टिकल पेजहरू चाहिँ राति नै गरिरहेको थिएँ र न्युज पेजहरू चाहिँ आज दिउँसो गरेँ। फेरि हस्पिटलबाट आइसकेर त्यसअघि नै खानासाना बनाएर खाइसकेको थिएँ र त्यो सबै सकिसकेपछि म सिधा लागेँ। यति बेला चाहिँ म बाघे खोला क्रस गरिसकेको छु र यति बेला भने म लिखुभिरमा छु र अहिले भने रम्बीबाट माथि चढेर पनि नाली डाँडा कटेर पनि सेप्जे क्रस गरेँ र सेप्जेदेखि यति बेला भने फेरि म माना छेउमा छु है। र अहिले भने यो दृश्य भने घलेटाको हो र घलेटादेखि र बेलुकी भने चाहिँ अब यसरी नानीहरू पूजा गर्दैछ, अस्मिता र सिद्धि। र यसरी बित्यो आजको दिन मेरो। र भिडियो मन परे लाइक सेयर गरिदिनु होला।